भोलिको र्याली स्पष्ट स्फूर्त रूपमा जेन जेडको हो। उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ, जसको लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ। भोलि यो स्वस्फूर्त र्यालीमा कुनै पार्टी नेता, कार्यकर्ता, सांसद, अभियन्ताहरू आफ्नो स्वार्थ पुरा गर्न बाटो नबन्नुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्नु जरुरी छ। मेरो भरपुर समर्थन छ। प्रिय जेनजेड, भन्नुहोस् तपाईँहरूले कस्तो देश चाहनुहुन्छ भनेर उहाँले यस्तो राम्रो स्ट्याटस लेख्नु भएको छ होइन?
हजुर,
यो बालेन शाहको स्ट्याटसलाई लिएर हजुर के भन्नुहुन्छ?
होइन, राम्रो व्यक्तिको राम्रै स्ट्याटस आउँछ र बालेनको एउटा स्ट्याटस नै काफी छ नेपाली जनतालाई। किनभने बालेनलाई नेपाली जनताले हेर्नुहोस् चिन्दै नचिनेको अनुहारलाई जिताएर पठाएको हो। यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा बस्ने हाम्रा छोराछोरीले सुद्धा बाउआमालाई फोन गरी गरी लौरोमा भोट हाल्न लगाउनु भयो। त्यसैले गर्दा बालेनजीले नि नेपाललाई राम्रो समृद्धितिर लाने भनेर सबैले विश्वास गरेको पात्र हो। बालेनको यो स्ट्याटसले भोलि अवश्य काम गर्नेछ र कुनै पनि नेता, अभिनेता, कुनै पनि मान्छेहरू गएर त्यहाँ गएर घुसपेट हुन्छ, यो मा चाहिँ विचार गर्नुपर्छ। मिडियाकर्मी तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू के गर्नुहोस् भने तपाईँहरूले त्यसमा चाहिँ वाच गरिदिनुहोस्, किनभने यहाँ घुसपेट अवश्य हुने सम्भावना छ, हुने सम्भावना छ।
घुसपेट हुन्छ?
किनभने हाम्रा कलिला छोराछोरीहरू त्यहाँ भोलि आन्दोलनको रूपमा शान्तिपूर्ण आन्दोलन गर्दैछन्, यसमा घुसपेट होला, तपाईँहरूले विचार गर्नुहोला।
त्यो त भर्खरै अब 6 मिनट मात्रै भएको छ उहाँले पोस्ट गर्नुभएको होइन?
हजुर
1000 सेयर भइरहेछ, 20,000 लाइक आइरहेछ होइन?
हजुर हजुर,
हेर्नुहोस् त, यति चाँडै 5-6 मिनटमै यति धेरै सेयर, यति धेरै भ्युज, के हो यो?
किनभने हेर्नुहोस् हरेक नेपाली दाजुभाइ दिदीबहिनीले अहिले यङ जेनेरेसनलाई विश्वास गर्छन् र यङ जेनेरेसनलाई कामलाई महत्त्व दिन्छन्।
कमेन्ट 34वटा कमेन्ट हेर्नु।
किनभने यी बुढापाका नेताहरूले गरेको काम कर्तव्य सबै हामीले देखिसक्यौँ, भोगिसक्यौँ, 35 वर्ष भइसक्यो। हाम्रो हजुरबाउको पालादेखि यी नेताहरूको भाषण सुन्दै आएको। त्यसैले गर्दा अब नयाँ युग नेपालले चाहिसकेको छ। त्यही भएर बालेनजीको यो क्रियाकलापलाई हिजै देखेन भने, हिजै इन्द्र जात्राको दिन नै बालेनको क्रेज देखेन कसैले, त्यहाँ प्रधानमन्त्री राष्ट्रपतिको जय जयकार गरेनन्, हाई बालेन हाई बालेन। किनभने हरेक नेपालीले युवा चाहेको छ भन्ने कुरा त्यहीँबाट स्पष्ट हुन्छ।
त्यो त अब त्यो र्यालीमा चाहिँ कुनै पार्टी नेता, कार्यकर्ता, सांसद, अभियन्ताहरू होइन, अनि त्यो बाटो चाहिँ नबन्नु होला पनि भन्नुभएको छ उहाँले।
नगइदिनु होला र त्यसमा घुसपेट नगरिदिनु होला। जसरी अस्ति असार 15 को जुन कार्यक्रम थियो दुर्गा प्रसाईजीको कार्यक्रममा, राजा ल्याउने कार्यक्रममा, त्यो कार्यक्रममा जसरी घुसपेट भएको थियो त्यो चाहिँ कार्य नगरिदिनुहोस्। हाम्रा छोराहरूलाई, छोराछोरीलाई केही भयो भने नेपाली जनताले तपाईँहरूलाई छोड्नेवाला छैन। यसमा चाहिँ सरकारले विचार गर्नुपर्छ।
त्यो त अरू चाहिँ र्यालीमा चाहिँ सहभागी हुने, बालेनजीले स्ट्याटस मात्रै लेख्ने, आफू चाहिँ त्यो ठाउँमा गएर चाहिँ होइन र्यालीमा सहभागी नहुने किन
हजुर, होइन, भनेकै छ त, जम्मा 18 वर्षदेखि 28 वर्षको बिच भनेको छ।
भनेको छ? हजुर,
त्यसैले गर्दा अरू गएर त्यहाँ गएर बिथोली हो भने त म कुन पार्टीमा छु, म पो स्वतन्त्र छु, अरू पार्टीले मेरो पार्टीको प्रमोट गर्ला, अर्कोले आएर उसको पार्टीको प्रमोट गर्ला, त्यो होइन नि त। यो त यङ जेनेरेसनहरूको विरोध हो। त्यसैले गर्दा कुनै पनि पार्टीवादी होइन, यो जेनेरेसनवादी हो भर्खरका यङ जेनेरेसनहरूले। त्यसैले गर्दा यसमा पार्टी विशेष नजाउँ।
त्यो त यसमा त ठिक छ, यङ जेनेरेसन हुनुभयो होइन, त्योभन्दा अगाडि पनि त उहाँले स्ट्याटस लेखाइ लेखाइ गर्नुहुन्छ, तर त्यो ठाउँमा पुग्नुहुन्न होइन, के हो खासमा चाहिँ?
हजुर, हेर्नुहोस्, कुनै कुरा नि बोलेर गर्नुभन्दा नि लेखेर गर्नुमा पनि राम्रो हुन्छ। यो नै काफी छ नि। गएर कसैले बन्दुक हान्दैमा मात्रै त्यो पुरुषार्थ, त्यो महान व्यक्ति हुँदैन नि त। बन्दुकको भन्दा, गोली भन्दा मुखको गोली नै काफी छ हाम्रो देशलाई।
भनेपछि बालेनजीले पनि सहभागी जनाउनु भयो है जेन जेटलाई चाहिँ।
हजुर, होइन, यङ जेनेरेसनले गरेका काममा बालेनजीले जहिले पनि हातमा हात र साथमा साथ, उहाँलाई यङले नै जिताएको हो नि त। यङकै प्रोत्साहनबाट हाम्रो बाउआमाले पनि उहाँलाई भोट दिएको हो नि त। त्यसैले गर्दा उहाँ यङ जेनेरेसनलाई जसले पनि मन पराइहाल्छ।
के हो यो अहिलेको सरकार एकदम तानाशाह प्रविधिमा चल्यो भनिरहेको छ, कस्तो लाग्छ यो सामाजिक सञ्जाल त अब ठप्पै बनाइसकेका छन्, यो के हो यो नेपालमा के हुँदैछ अब?
हजुर हजुर, अब सामाजिक सञ्जाल ठप्प भयो भने प्रधानमन्त्रीजीको नै स्ट्याटस मजाले आइरहेको छ, कसरी बन्द भयो? हामी सर्वसाधारणको मात्रै बन्द भएको हो, नेताहरूको बन्द भएकै छैन। नत्र उहाँले हर दिन आज पनि एउटा स्ट्याटस राख्नु भएको थियो, त्यो कसरी चलिरहेछ त? बन्द भयो भन्नु मिल्यो र?
होइन, संविधान त फेरि सबैले मान्न पर्ने हो।
हजुर,
अब निकायले, ठुलो निकायले नै अब भिपिएनबाट चलाउँछ भने अब शान्तिनुले चलायो भनेर केही दुःख हुन्छ त?
अब साइबर ब्युरोले एउटा सूचना पनि निकालेको रहेछ, भिपिएन युज गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गरिन्छ भने। अब
पहिले सुन्नु, कसलाई गर्नु पर्यो? ए भिपिएन चलाउने पहिले कारबाही कसलाई
भिपिएन चलाउने सबभन्दा पहिला नेतालाई कारबाही गर, म चाहिँ त्यो भन्छु है।
कसलाई कसलाई कसलाई?
र अर्को कुरा हेर्नुहोस्, साइबर ब्युरोको अब काम पनि भएन, किनभने अब सामाजिक सञ्जाल नभएपछि गाली बेजती भन्ने कुरा नि भएन, अनि के काम चाहियो त साइबर ब्युरो?
हजुर,
त्यसैले गर्दा यो सामाजिक सञ्जाललाई निरङ्कुशतिर लानु भने नेपाली जनताको अधिकार खोज्नु हो मेरो लागि चाहिँ।
हजुर,
यो अधिकार खोसेको छ, यसले गर्दा आफ्नै उल्टो गिन्ती सुरु भइरहेको छ सरकारको।
भनेपछि अहिलेको सरकारले आफ्नो उदो मुन्टो भनौँ न, उदो दिन चाहिँ दिन गन्ती सुरु गर्यो।
अब हेर्नुहोस् त, एउटा नेपाली जनताले पाइरहेको अधिकार, यसले गर्दा बुढाबुढीलाई टाइम पास, बच्चाहरूलाई पढ्नेदेखि लिएर हरेकले मान्छेहरूले गुगलबाट हेर्दै पढ्दै गरेका छन्। ल अहिले फेसबुकहरू, इन्स्टाग्राम, यो 26वटा च्यानल बन्द गर्नु होला। गुगलले भोलि अमेरिकाले गुगलले बन्द गरिदियो भने के गर्नुहुन्छ त उहाँहरू? यो कुरा उहाँहरूको कमन सेन्स छ कि छैन?
होइन, गुगल चाहिँ किन नेपालमा दर्ता रहेछ म्याम? गुगल
म छक्क परिरहेको छु। दर्ता त यो सबै सामाजिक सञ्जालहरू पनि दर्ता भएको रहेछ नि, तर उहाँहरूको चाहना के रहेछ भने जसरी टिकटकलाई बन्द गरेर उहाँहरूले आफ्नो हातमा रिमोट लिएर आफूलाई माया गर्ने I love you भनेको वर्डलाई चाहिँ उहाँहरूले प्रमोट गर्ने हुनुभयो। जब उहाँहरूलाई गाली नराम्रो कुरामा खबरदारी गरे भने उहाँहरूले त्यो भिडियो डिलिट गर्न पाउने अधिकार खोज्नु भएको रहेछ। त्यसैले गर्दा यो चाहिँ सम्भव छैन।
नियन्त्रण, यो नियमन भन्दा नि नियन्त्रण गर्न खोजिएको।
नियन्त्रण गर्न खोजेको, नेपाली जनतालाई नियन्त्रण गर्नु खोज्नु भएको, नेपाली जनता नियन्त्रण छैन। अब देख्नु होला, आजै माइतीघर मण्डलामा 2 बजेदेखि आन्दोलन हुँदैछ। त्यसपछि भोलि गएर हाम्रा युवा भर्खरका टिनेजहरूले आन्दोलन गर्छ। यही आन्दोलनले उग्र रूप लियो भने भोलि बङ्गलादेशभन्दा खत्तम स्थिति नेपालमा आउँछ। यो कुरा नेताजीहरूले किन बुझ्नु भएको छैन र बुझेर पचाउनु भएको कि? यो कुरा चाहिँ एकदम नै गलत कुरा।
तर अब अहिलेको काङ्ग्रेस एमालेको ऊ छ, शेरबहादुर देउवाले पनि हिजो के भन्नुभयो भने हामीले बन्द गर भनेकै छैन फेसबुक भन्नुभयो।
हजुर हजुर हजुर।
भनेपछि त यहाँनिर के एमाले अहिलेको दादागिरी र तानाशाह देखाएको अवस्था हो यो?
अब अहिले हामीले सरस्वती बुद्धा त त्यही देख्छ।
हिजो त अब सामान्य अब जुन अब हुनेवाला प्रधानमन्त्री शेरबहादुर देउवाले त यसलाई चाहिँ निलम्बन गरे भनेको छैन, हटाएको छैन भनेको छ।
हजुर, तपाईँको एउटा क्वेसनले हाँस उठ्यो मलाई। अब हुनेवाला प्रधानमन्त्री, अब पनि प्रधानमन्त्री हुनुहुन्छ जस्तो तपाईँलाई लाग्छ?
ल अब यो पछि त हेर्नु न, अब 2.5 महिनापछि त उसैको गठबन्धनको उसकै पालो छ नि त।
हामी एकदम नै गलत तपाईँहरू मानसिकता लिएर हिँड्नुभएको छ। एकदम उहाँहरूको मात्रै नेपाल हो, उहाँहरूले बाँडीचुँडी हामी नेपालीलाई खाने र यो गलत हुँदैछ। हामी मिसन 84, मिसन 84 भन्छौँ। भोलिदेखि मिसन 84, नेपाली जनता चाह्यो भने भोलि मिसन 84 हुन्छ। के भन्नुभएको छ? साल नहोला तर आन्दोलन हुन सक्छ। त्यसैले गर्दा नेताजीहरूलाई भन्छु, ल हेर्नुहोस् त, घरमा सिट्ठी लाएर भात पकाउन नपाउने रे। हामी नेपाली जनतालाई उहाँहरूले के राइस कुकर दिनुभएको छ र? सिट्ठी लाएर भात पकाउन नपाउने, खोक्न नपाउने, बुढाबुढी सुत्दा खाट हल्लिन नहुने, कस्तो कस्तो नियम हो। ल कुकुरले भुक्न नहुने, अचम्म छ।
कुकुर गेटमा जान नहुने, हग्न नहुने भन्ने कुरा आयो।
होइन, त्यो त अर्काको गेटमा हगाउनेलाई चाहिँ 3 लाख रुपियाँ जरिवाना गरिदियो। म चाहिँ त्यो भन्छु, कुकुर पालेछ, बाउआमा पाल्न सक्ने हैसियत छैन हामी नेपाली जनताको। अनि सान देखाएर कुकुर डोर्याएर अर्काको घर घरमा लगेर डोर्याउनेलाई चाहिँ, हगाउनेलाई चाहिँ 3 लाख जरिवाना गर्ने हिम्मत छ भने त्यति गर्ने हिम्मत छैन। अनि नेपाली जनताले खोकेकै भरमा, सिटी लाएकै भरमा, सुतेकै भरमा चाहिँ बन्देज लगाउने 3 लाख रुपियाँ हामीले तपाईँहरू जस्तो घुस खाएको, हामीले नेपाली जनताको रगत पसिना खाएको छौँ र तिर्नलाई हाम्रो त त्यो 3 लाख भने त हामीलाई त 3 अरब जस्तो छ।
तर यो सामाजिक सञ्जाल बन्द गर्नुको मुख्य उद्देश्य के को लागि यो?
यो चाहिँ हामी नबुझ्ने मान्छेले बुझ्छौँ नि। मिसन 84मा यो नयाँ दलहरूलाई, नयाँ पार्टीका युवाहरूलाई यो खत्तम बनाउनलाई सामाजिक सञ्जालबाट उहाँहरूको विरोध सुरु भयो। उहाँहरूले त्यो विरोध सहन नसकेर
भनेपछि पछिल्लो समयमा तपाईँले भने जस्तै रविको क्रेज एकदम व्यापक रूपमा छ देश विदेशमा रविको।
रवि मात्रै होइन, हेर्नुहोस् हाम्रो बालेनजी हिजो देख्नुभयो नि, हिजो म तपाईँको कुरा काटेँ सरी, हिजो इन्द्र जात्रामा राष्ट्रपति पनि त्यही ठाउँमा हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि त्यही ठाउँमा हुनुहुन्छ र काठमाडौँको मेयर भने सानो पद, त्यो मेयरजी पनि ती हुन्छ। करोडौँ हामी नेपाली जनताले बालेन जिन्दाबाद दिन, हामीले प्रधानमन्त्री राष्ट्रपतिलाई जिन्दाबाद भन्यौँ, किनभने उहाँहरूको क्रियाकलापले गर्दा उहाँहरूलाई हेट गर्न थाले नेपाली जनताले। त्यसैले गर्दा बालेनको क्रेज बढ्यो। यो कुरा उहाँहरूले बुझ्नुभयो, डराउनुभयो, लाज लाग्यो र फरक्क फर्केर आउनुभयो। उहाँहरूलाई लाज शरम भएदेखि नेपाली जनताले पाइरहेको अधिकार खोज्ने उहाँहरूको दायित्व हो। नेपाली जनतालाई त कसरी हुन्छ राम्रो जन अधिकार दिँदै दिँदै जानुपर्ने ठाउँमा आखिरमा खोज्दै खोज्दै जानुभएको छ।
यो खास गरी किन यो खास गरी यो सामाजिक सञ्जालदेखिबाट अहिलेको सरकार किन डराइरहेको अवस्था छ? यो 79 सालतिर हेर्नुहोस् त, यही अहिलेकै जुन सञ्चार मन्त्री हुँदाखेरि, अहिलेकै प्रधानमन्त्री हुँदाखेरि पनि त्यो बेला पनि नियमन गर्नुपर्छ यसलाई भनेर गइयो।
अब हजुर
तर यसलाई अलिकति भन्नुपर्दा चाहिँ यसलाई चाहिँ पुरै सामाजिक सञ्जाललाई बन्द गर्ने त अवस्था त होइन नि।
एकदम नै हेर्नुहोस् हामी
हेर्नु त, मेटा कम्पनी जस्तै ट्विटर होइन, त्यसपछि आएर 26वटा च्यानलहरू छन् होइन, तिनीहरूलाई सरकारले धम्की दिएको अरे।
हजुर
हेर्नुहोस् त, अहिलेको
होइन, अमेरिकालाई धम्की दिएको मलाई अचम्म लाग्यो। एउटा मेटा कम्पनी
7 दिनभित्र आइजे नत्र भने नेपालबाट बन्द गरिदिन्छु अरे।
बन्द अरे, ल नेपालमा बन्द भएर उनीहरूलाई के लछार पाटो लाग्छ त? नेपाल एउटा सानो मुलुकमा उहाँ हामीले बन्द गरेर के अरे अमेरिकाको मेटा कम्पनी डराउँछ भन्ने सोच्नु भएको छ, यो गलत हो। उहाँहरूले त्यो पनि मेटा कम्पनी अलरेडी दर्ता भइसकेको छ। उहाँहरूले कुण्ठा लगाउन खोज्नु भएको हो, उहाँहरूले छिर्की लाउनु खोज्नु भएको हो नेपाली जनताको जनबोलीलाई, अरू केही पनि लिन खोज्नु भएको हो, अरू केही पनि होइन।
यो पछि चाबी आफ्नो हातमा लिन खोजेको यिनीहरूले।
र उहाँहरूले न्यूनै खोज्नु भयो भए गुगल कम्पनीले भोलि गुगललाई बन्द गरिदियो भने नेपाल कसरी चल्छ त? यो कुरा उहाँहरूले किन बुझ्नु भएन?
जिमेल कहाँ छ दर्ता हुनेको ठाउँ खोइ?
अनि त्यो चाहिँ कसरी त चल्छ त? हेर्नुहोस् त, हाम्रो छोराछोरी पढ्न पाएको छैनन्, अरूभन्दा नि बिचरा बाबुआमा, बुढा भएका बाबुआमा, हाम्रा छोराछोरीलाई विदेशमा हामीले अर्काको गुलाम गर्नलाई, पढ्नलाई, हरेक चिजको लागि, किनभने यहाँ रोजगार छैन, स्वास्थ्य छैन, शिक्षा छैन, त्यसको कारणले हाम्रो छोराछोरी विदेशी न बाध्य भएको छन्।
माइक्रोसफ्ट पनि दर्ता हुनुपर्ने हो नेपालमा।
त्यो छोराछोरीसँग बोल्न र गफ गर्न पाइएन भने हरेकको घर घरबाट लाठी मुङ्ग्री हुन्छ, रक्तपात हुने सिर्जना हुन्छ। त्यसैले म सरकारमा बस्ने मान्छेलाई के उहाँहरूलाई अनुरोध गर्छु भने जति सक्दो छिटो सामाजिक सञ्जाल खोलिदिनुहोस्। भोलि द्वन्द्वको स्थिति आएर तपाईँहरूलाई भागाभाग गर्नु पर्ला, किनभने नेपाली जनता उम्लियोस् नि एकदम नै नराम्रो तरिकाले उम्लिन्छ नि। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ, किनभने यसको उदाहरण गणतन्त्र ल्याउँदा नै देखिसक्नु भएको छ। जुन गणतन्त्र ल्याउँदा सामाजिक सञ्जाल बन्द गरिएको थियो, फोनदेखि लिएर हरेक कुरा बन्द थियो नि, त्यही तन्त्र यहाँ अहिले उहाँहरूले लागू गर्नु भएको छ।
हजुर, सेन्सर युज थियो भनौँ न होइन त्यो बेलामा।
यो हजुर, त्यही भएर अब अहिले त्यही खोज्नु भएको छ। उहाँहरूको उल्टो गिन्ती सुरु भएको जस्तो मलाई लाग्छ।
तर मैले एकजना बिहान मात्रै एमालेका, एकजना ललितपुरका एमालेका त्यहाँका जनप्रतिनिधिसँग कुरा गरेको थिएँ।
हजुर
उहाँसँग कुरा गर्दा जिम गर्दा गर्दै कुरा निक्लिएको थियो हाम्रो कुरा गर्दा, दाइ अहिले पछिल्लो समयमा तपाईँ त एमालेको निकट हुनुहुन्छ होइन, एकदम तपाईँ ललितपुर जिल्लाकै अब केन्द्रीय अब मान्छे हुनुहुन्छ, यो खास गरी सामाजिक सञ्जाल किन बन्द गरिएको भन्दाखेरि चाहिँ रासपालाई तह लगाउनको निम्ति गरेको भन्ने कुरा आयो कि।
हजुर हजुर हजुर, उहाँहरू कति डराउनु भएको रहेछ भन्ने त छरपष्ट भयो नि। हामी सबै नेपाली जनताले बुझेका छौँ नि, रासो पासो कति डर छ त। हेर्नुहोस् त, 40 लाख हस्ताक्षर भयो भनेर उहाँहरू काम्नुभयो। यही सोसल मिडियाबाट उदाएको पार्टी सोसल मिडियामै खत्तम गर्छु भन्नु सोच्नु भयो होला, गलत हो। किनभने रासोपा सबैको जनमानसको मन मुटुमा नेपाली जनताको बस्न सफल भइसकेको छ। त्योभन्दा पनि हर्क, बालेन, गोपी हमाल, हाम्रो ज्ञानेन्द्र शाही जस्ता यस्ता निडर निडर हाम्रा नेताहरू आएको भएर उहाँहरू काम्नु हो, किनभने आफ्नो अस्तित्व त गुम्ने भयो, त्यही भएर यो गर्नु
त्यो सामाजिक सञ्जालमा यिनीहरूको चौतर्फी विरोध हुन थालिसकेपछि चाहिँ अहिलेका नयाँ पार्टीहरूलाई सिद्ध्याउनको निम्ति यसलाई चाहिँ नियमन गर्नको निम्ति यसलाई चाहिँ के अहिलेको राज्य लागि परेको अवस्था हो।
एकदम नै उहाँहरूले सामन्ती तन्त्र ल्याउनु भयो।
अब काङ्ग्रेसका हेर्नुहोस् त, अब गगनले भन्छन् यो गर्नु हुँदैन भनिरहेका छन्, विश्वप्रकाशले पनि हुँदैन भनिरहेका छन्, शेरबहादुर देउवाले त हामीले बन्द गर भनेकै छैन भनेर भनिसक्नु भएको छ।
हजुर हजुर, अब सरकार जसको छ त्यसैले गरे हो।
यो खास चाहिँ कसले चाहिँ गरियो बन्द? यो
उहाँहरू अहिले दुधमाथि होइन, उहाँहरू दुधमाथिको चोखो पनि बन्न सक्नु मान्छ, किनभने चौतर्फी विरोध भइरहेछ।
सरकार त काङ्ग्रेस एमालेको छ नि त,
आफू दुधमाथिको चोखो किन उहाँहरूको अहिले दौतरी, अनि आफ्नो त दौतरी छ, दौतरीबाट सरकार सञ्चालन भइरहेछ।
श्रेय आफूले लिन खोजेको त भागा त म कुद्या जस्तो गर्छु त रोगो जस्तो गर भन्ने।
मैले गरेको छैन, मैले यसो गरेको छैन भन्न पाइयो? उहाँहरूको त दुई तिहाईको सरकार त उहाँहरू दुईजना मिलेर बनाउनु भएको छ नि। अहिले म चाहिँ चोखो छु, मैले केही भनेको छैन भने यो जनताको स्याम्पाती लिनु खोज्नु भएको हो। दोषी उहाँहरू दुई नै जना हुनुहुन्छ, एकजनाले मात्र दोष लाउन पाइँदैन। एउटै खाटमा सुतेपछि लोग्ने स्वास्नी नै दोषी हुन्छन्, यो कुरा पनि बुझ्नुपर्छ।
अब के हुन्छ म्याम, अबको राजनीतिक अवस्था कुन मोडमा लिन्छ? जस्तै हिजो सामान्य प्रधानमन्त्री को जुन अहिले अधिवेशनको दोस्रो दिन हिजो सुरु भएको थियो, हिजो दोस्रो दिन सुरु भएको दिनमा हरिसिद्धिको एउटा रोडमा चाहिँ एउटा जेब्रा क्रसिङमा गइरहँदाखेरि एउटा प्रदेशको मन्त्रीले चाहिँ ठक्कर दिँदाखेरि त्यहाँनिर एकदम सामाजिक सञ्जाल त्यहाँको माहौल बिग्रिएको अवस्था थियो। त्यो बेलामा सम्माननीय प्रधानमन्त्रीले यो सामान्य हो, केही पनि भएको छैन, यसमा राजनीति नगरौँ यस भनेर भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एकदम नै गलत हो उहाँहरूको बुझाइ। उहाँहरूको आफ्नो परिवारको बच्चा को भए के गर्नुहुन्थ्यो, सबभन्दा पहिला क्वेसन उहाँलाई छ। र अर्को कुरा, त्यसरी ठक्कर दिइसकेपछि एक त जेब्रा क्रसिङको उहाँहरूलाई त्यो ज्ञानै रहेछ, मन्त्री भइसक्नु भएको छ, तर जेब्रा क्रसिङ भने के हो भन्ने कुरा बुझ्नु भएको रहेछ। जेब्रा क्रसिङमा आएपछि स्लो गाडी बनाएर बच्चाहरू या चौपाए जो मान्छे क्रस गर्न लाग्छ रोक्नुपर्छ, एउटा नियममा हिँड्ने हो भने। तर उहाँहरूले आएर बच्चालाई ड्याममा हानेर त्यो एकदम राणा एकदम क्रूर व्यवस्था अनुसार गरेको जसरी बच्चालाई हानेर लडाएर त्यसमाथि गाडी पनि नरोकिकन हुइक्याउनु भएको छ, भाग्नु भएको छ भनेपछि उहाँहरूलाई समाएर कारबाही चाहिँ अवश्य नै गर्नुपर्छ। किनभने हामी नेपालीको छोराछोरीलाई उहाँहरूले जे गर्न नि पाउने, मार्न पाउने, कुल्चिन पाउने, यो उहाँहरूको के तन्त्र हो? त्यसैले गर्दा नेपाली जनता आक्रोशित बनिसकेका छन्। उहाँहरूको उल्टो गिन्ती सुरु भएर उहाँहरू के गरौँ र कसो गरौँ भनेर छटपटाउनु भएको हो, अरू केही पनि होइन। यसले गर्दा उहाँहरूको आफ्नो पतन आफैले हान्नु भएको छ।
सम्माननीय प्रधानमन्त्रीले त सामान्य हो, अब यसको खर्च पर्छ हामी हेरिदिन्छौँ, अब के हो खर्च पर्छ भनेर जसलाई पनि,
हाम्रो छोराछोरी उहाँहरूको खर्च वर्षमा मात्रै हुने, हाम्रा छोराछोरी खर्च हामीलाई पैसा दियो भने हाम्रा छोराछोरी हामी मार्न तयार हुनुपर्ने। हामीलाई पैसा चाहियो हो, हामीलाई हाम्रो छोराछोरीको भविष्य चाहिएको छ। हामीले आफ्नो मुटुका टुक्रा लगेर विदेशमा को गुलामी बनाउनु परेको छ। यसको विषयमा बोल्नु त कहाँ छ कहाँ छ। एउटा 11 वर्षकी फुच्चीलाई हानेर भाग्ने भनेपछि कतिसम्म लाचार त। यो चाहिँ एकदमै गलत भइरहेछ। यो तन्त्रको विरोध अचम्म हुन्छ।
तर उहाँले त भन्नुभयो हाम्रो एमालेलाई हाम्रो पार्टीलाई चाहिँ यिनीहरूले राजनीतिकरण गरे, यो एउटा जाऊ बच्चालाई ठक्कर सामान्य ठक्कर दिएको भन्नुभयो त फेरि
हाम्रो लागि थियो नि, जाबो होइन, हाम्रो लागि मुटुको टुक्रा हो।
सामान्य सामान्य भयो।
उहाँहरूलाई सामान्य होला, उहाँहरूको आफ्नो सन्तति परेको भए त्यो सामान्य हुन्थ्यो। त्यहाँ गएर उहाँहरूलाई लगेर तुरुन्तै एउटा बोलेको आधारमा लगेर उहाँहरू जेल कोत्नुहुन्थ्यो। त्यो कुरालाई चाहिँ सामान्य लिने, त्यो व्यक्तिलाई गएर कारबाही चाहिँ अवश्य हुनुपर्छ। यसमा मन्त्रीज्यूले चाहिँ जिम्मेवारी लिनै पर्छ र मन्त्रीजी चाहिँ जवाबदेही हुनै पर्छ।
जस्तै अहिलेको कुरा गरिरहँदाखेरि रासपाका जुन सभापति रवि लामिछानेलाई जेलमा राखिएको अवस्था छ, अब रासपाले त मेटा कम्पनीलाई पनि पत्रचार गरिसकेको छ।
हजुर हजुर,
अब रासपाको क्रेज देखेर अहिलेको सरकार आत्तिएको त अब अघि अघि बन्यो, देखिहालियो।
देखिहालिएछ। हजुर हजुर
अब के होला, अब यो सामाजिक सञ्जाल बन्द गरिरहेको अवस्था छ। अब आज पनि विचाराधीन रहेको जस्तै ओलीको जुन मुद्दा सर्वोच्चमा छ त्यो पनि आज सुनवाई हुने भन्ने कुरो भइरहेको छ।
हजुर हजुर।
यो के होला, अब के हो, अब यिनीहरूको ताला चाबी
अब उहाँहरूले आफू जोगिन चाहनुहुन्छ भने सामाजिक सञ्जाल छिटोभन्दा छिटो सुचारू गरिदिनुपर्छ। यसले गर्दा तपाईँहरूलाई नै राम्रो हुन्छ। होइन भने तपाईँहरूको उसको बाटो गइसकेको छ, विकृतितिर गइसकेको छ, तपाईँहरूलाई नेपाली जनताले चाहिँ छोड्दैनन्। किनभने नेपाली जनताको अधिकारको कुरा हो। यो अधिकारको कुरा नि तपाईँहरूले खोज्नु खोज्नुभयो भने चाहिँ यसमा जनताहरू चुप्पो लाग्दैन।
हुन त अब 60
यसको उदाहरण भोलि नै प्रत्यक्ष रूपमा देख्न सकिन्छ।
अब एउटा मैले एउटा सामाजिक सञ्जालमा हेर्दै थिएँ, उहाँको छोरीहरू छोराहरू चाहिँ विदेशमा रहेछ।
हजुर हजुर,
विदेशमा रहिसकेपछि चाहिँ एउटा आमाले चाहिँ अब भन्नु भएको छ, ए ओली अब तैँले यो सामाजिक खोल्छस् भने खोल, नत्र भने तँलाई त्यो सिंहदरबारमा आएर छिनाल्न दिन नआओस् भन्ने यस्तो वर्डहरू बोलिरहेको अवस्था छ।
हेर्नुहोस्, मान्छेलाई होइन, मान्छेलाई अति हामीलाई सब, मैले अघि नै भने हाम्रा छोराछोरी हामीलाई रहरले विदेश पठाएको पक्कै पनि होइन नि त।
मान्छेलाई अब आजै
जब शिक्षा, स्वास्थ्य र रोजगारको नभएर हामीले विदेश पठाउनु परेको छ, त्यही आफ्नो मुटुको टुक्राहरू छ नि एउटा बोल्ने माध्यममा बन्द गरिदिन्छ भने त मान्छे घर घरबाट अवश्य पनि उर्लिन्छन् नि। उहाँहरूले त्यही उराल्न खोज्नु भयो कि आफ्नो पतनै उहाँहरूले खोज्नु भयो कि? त्यसैले गर्दा जति सक्दो सरकारमा बस्ने मान्छेलाई के भन्छु भने जति सक्दो चाँडो सामाजिक सञ्जाल सुचारू गरिदिनुहोस्। कसैको रोजीरोटी यही सामाजिक सञ्जालबाट रोजीरोटी चलिरहेछ, त्यो रोजीरोटी बन्द गरिदिनु भयो भने मान्छे भोकाएपछि के गर्छन् भने जसलाई जे पनि गर्न अगाडि बढ्छन्। यो कुरालाई चाहिँ सरकारले विचार गर्नु।
जस्तो ठुलो अहिले कोअपरेटिभ मिडियाहरू भनिरहेका छन्, ठुला मिडियाहरू भनिरहेका छन्।
हजुर,
अब अहिलेको समय भनेको पहिला जस्तो चिठी आदान प्रदान गर्ने, हुलाकमा पठाउने, त्यसपछि रेडियो सुन्ने, सदनमा भएको कुराहरू चाहिँ अब भोलि पर्सिपल्ट रेडियोमा सुन्न पाउने अवस्था त्यस्तो ढुङ्गे युगमै पुग्न खोजेको हो कि पुर्याउन खोजेको हो भन्ने पनि एउटा टिका टिप्पणी आइरहेको छ।
एकदम नै छैन। हेर्नुहोस्, अरूको देशमा झन्झन यस्तो सामाजिक सञ्जाललाई बढी बढी प्रयोग गर्दै जान्छन्, हाम्रोमा भएको सामाजिक सञ्जाल बन्द गरिदिने भनेपछि यो सबै नेपाली जनतालाई दमाउन खोजेको हो। तर नेपाली जनता दबेर दब्नेवाला छैनन्। किनभने वीर गोर्खाली अङ्ग्रेजसँग त नडराउने वीर गोर्खाली हाम्रो नेपालका नेताहरूसँग डराउँछन् र भोलि उहाँहरूको स्थिति के हुन्छ त? त्यसैले गर्दा सम्हालिनुहोस्, अझै टाइम छ उहाँहरूलाई त म त यही सजेस्ट गर्छु।
जस्तै अहिलेको दम्ब भएको कारणले गर्दा तानाशाह हो, मैले जे गरे नि हुन्छ भन्न खोजेको हो कि के हो?
त्यो गलत हो, त्यो चाहिँ आफूले आफूलाई
मैले जे गर्दा नि हुन्छ, अब मैले सडकमै मान्छे मार्दै नि भयो, सडकमै मान्छे हिर्काइदिए नि भयो। अब अस्ति भर्खर हेर्नुभयो रासपाका युवा नेताहरूले अब रड हानिरहेको अवस्था छ होइन, कसैको विषयमा बोल्न नपाइने, कसैको विषयमा टिका टिप्पणी गर्न नपाइने, अदालतको विषयमा सोच आलोचना गर्न नपाइने, कस्तो तन्त्र चाहिँ ल्याइयो यो?
हजुर हजुर, यो एकदम नै गलत भइरहेछ। त्यसैले गर्दा नेपाली जनता सबै आक्रोशित भइसकेका छन् र आक्रमण पनि भइसकेका छन्। यो चाहिँ कुरा चाहिँ सरकारले चाहिँ बुझ्न जरुरी छ। होइन भने आफ्नो उल्टो गिन्ती उहाँहरूले सुरु आफैले गर्दै हुनुहुन्छ र आफ्नो खुट्टामा बन्चरो उहाँहरूले आफैले हान्दै हुनुहुन्छ।
जस्तै अब अलिकति कुरा गरौँ म्याम, जसरी रासपाको कुरा गर्दाखेरि मैले अघि पनि जोड्न गएको थिएँ, अलिकति ट्र्याक अलिकति उता गयो।
हजुर हजुर
रासपासँग अहिलेको सरकार अब मेटालाई त अब रासपाले लेटर हेडै गरेर पठाइसकेको छ, मेटालाई अनुरोध गरेको छ।
हजुर
अब धम्क्याएर चाहिँ अरूले धम्क्याएको अवस्था छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा विनम्र अनुरोध एउटा पठाइएको अवस्था छ।
हजुर
अब अहिलेका जुन सञ्चार मन्त्रीले त अब 7 दिनको अल्टिमेटम दिए, बन्द गर्छस् भने बन्द के अरे तेरो एप्सहरू नेपालमा चलाउँछस् भने आइज, नत्र भने बन्द गरिदिन्छु भनेर धम्की दिए। रासपाले चिठी पठाउँछ।
हजुर, एकदम नै हेर्नुहोस् त, यो हामी नेपालीलाई धम्क्याएको जस्तो विदेशीलाई धम्क्याएर उहाँहरूले ठुलो कुरा गरी भन्ठान्नु भएको छ।
यो के हो, कस्तो
भोलि उहाँहरूलाई नै सामाजिक सञ्जाल आवश्यक पर्छ नि। र मैले भने एउटा अमेरिका मान्छेलाई यति जाब नेपालमा एउटा सामाजिक नदियो भनेर मेटा कम्पनी घाटामा जान्छ र यस्तो कुराहरूलाई उहाँहरूलाई कसले चाहिँ सजेस्ट गरिरहेछ, कसले चाहिँ उहाँहरूलाई उकासिरहेछ र यस्तो यस्तो प्रविधितिर जानु भइरहेछ?
35-40 लाख भित्र यिनीहरूको भित्र मेटासँग युट्युबसँग चाहिँ भित्र डिलिङ गरिरहेको छ अहिलेको, भित्र खानको निम्ति भित्रको निम्ति भन्ने कुरो
खानको निम्ति भन्दा पनि नेपाली जनताले राखेको कुराहरू, जुन पोस्ट गरेको कुराहरू, गाली बेजती नराम्रो कुरा उहाँहरूले गरेको कुराहरू सामाजिक सञ्जालभरि आयो, हाम्रो पतन हुन्छ भनेर उहाँहरूले बन्द गर्न खोज्नु भएको मेन रिजन यही हो।
यिनीहरूको भण्डाफोर भन्नु खोज्नु भएको
यो कुरा डराउने होइन, सामना गर्न खोज्नुहोस् न त, तपाईँहरूले राम्रो काम गर्नुहोस् न, हामी wow I love you KP बा I love you भन्दै हिँड्छौँ त। तर राम्रो काम नगरेछ I love you Balen भन्नु परेन हिजो, किनभने राम्रो कामको मूल्याङ्कन गर्ने हो नेपाली जनताले।
भनेपछि अब के हुन्छ अबको राजनीतिक अवस्था के जान्छ? सामाजिक अब सञ्जाल जस्तै 90 लाखभन्दा बेसी युवाहरू विदेशीको अवस्थामा छ।
हजुर
अब जस्तै मेरो भाइले पनि अघि फोन गर्दाखेरि मम्मीलाई अनमा जाऊ भन्दै, नेपालमा त बाबु बन्द भइसक्यो, फेसबुकहरू बन्द भइसक्यो, भाइबर एउटा मात्रै खुल्ला छ भनेपछि अब मेरो आमा बाउलाई भाइबरको डाउनलोड गरेर राख्ने जानेका छैनन्।
हजुर, थाहा छैन, जानेका छैनन्।
अब कसैले खोलिदिएको फेसबुकहरू, कसैले गरिदिएको फेसबुकमा सिधै कल आउँछ, उठाउन जानेका व्यक्तिहरूलाई आफ्नो परिवारसँग नै किन यिनीहरूले वञ्चित गरिरहेको अवस्था छ?
हजुर हजुर हजुर, यो मैले अघि नै भने उहाँहरूले एकदम नै गलत गरिरहनु भएको छ। यसको परिणाम उहाँहरू आफैले भोग्दै हुनुहुन्छ, आफ्नो पतन उहाँहरूले आफैले खोज्नुभयो। यो सामाजिक सञ्जालबाट जसले यस्तो गर्यो उहाँहरूले चाहिँ आफ्नो पतन खोजेको जस्तो मलाई लाग्यो।
भनेपछि अब सरकारको पतनको दिनगन्ती उल्टो सुरु भएको
भएको हो नि, नत्र उहाँहरूले यस्तो अनैतिक काम गर्दै गर्नुहुन्न। एउटा नेपाली जनताले पाइराखेका अधिकार खोज्नु भने त उहाँहरूको उल्टो गिन्ती नै सुरु भएको हो।
जस्तो छ नि म्याम। अब यो अहिले उपनिर्वाचन हुँदैछ, जस्तै मनाङमा नि हुँदैछ, अब रूपन्देही 3 मा पनि चुनाव हुँदैछ होइन?
हजुर हजुर,
अब यो के होला यो अबको त्यहाँको जस्तै अब सामाजिक
त्यही अब रूपन्देहीमा रासोपाको लहर देखेर र हामी यहाँ काठमाडौँमै बसेर या कुनै पनि जिल्लामा बसेर रूपन्देहीमा रासोपाकोलाई समर्थन गरेको भएर उहाँहरू त्यहीबाट डराइसक्नु भएको छ। रासोपाले रूपन्देहीमा जितेर आउँछ भन्ने उहाँहरू कामिसक्नु भएको छ र रासोपामय देश हुन्छ भनेर उहाँहरूले
भने एउटा क्षेत्रको निम्ति पनि यति टार्गेट हुन्छ र भने एउटा संसदको निम्ति
होइन, डर त भयो नि। शुभारम्भ हो, शुभ सङ्केत हो, यो शुभारम्भ हो रूपन्देहीबाट। त्यसैले गर्दा उहाँहरू डराउनु भयो, काम्नु भयो। उहाँहरूले सोच्नु भएको थियो होला के गर्न सक्छन् र नेपाली जनताले।
एउटा चौथो पार्टी रासपासँग किन डराउन पर्यो?
चौथो पार्टीलाई डराउनु, हेर्नुहोस् त, एउटा ठुलो पार्टी भनेर उहाँहरू नाक फुलाएर उ गर्नुहुन्छ। आखिर 2/3 सरकार बनाउनु भएको छ, जुन दुश्मन दुश्मन पार्टी मिलेर आज आएर जब एउटा 21 सिट रासोपासँग डराएर सामाजिक सञ्जाल बन्द गरिदिनु भयो, हाँसो पनि लाग्छ।
किन यो डर, किन यो एउटा ठुलो पार्टी हो, यिनीहरूले त अब देशलाई हाँकिरहेको छन्, कानुन उनीहरूकै, प्रशासन उनीहरूकै, त्यसपछि आएर पुलिस प्रशासन उनीहरूकै, जिल्ला अदालतहरू सबै उनीहरूकै, हाम्रै हुन्, अहिलेका जुन लेखा समितिदेखि लिएर हरेक कुरा आफ्नै हुन् भन्दाखेरि पनि एउटा रासपा न सरकारमा छ, विपक्षमा छ, 3-4 महिनादेखि संसद अवरुद्ध गरिरहेको छ, तैपनि डर चाहिँ के साह्रो?
डर भने आफ्नो पतन डर भने आफ्नै गल्ती गरिरहनु भएको छ उहाँहरूले। गल्ती गरेपछि नेपाली जनताले के सुविधा पाए त?
गल्ती चाहिँ के गरे यिनीहरूले?
बोलेकै आधारमा जेल हालिरहेछ। हरेक कुरा हामीले नराम्रो कुरामा खबरदारी भन्यो त्यो मान्छेलाई लगेर उ गरिदिएछ। दिन दहाडै बच्चालाई किचेर हिँडेछ, भागेको छ, अनि सामान्य भएको भनिदिएछ। हाम्रो छोराछोरी मर्ने सामान्य हुन्छ, उहाँहरूको छोराछोरी भएर सामान्य हुन्थ्यो, एउटा उहाँहरूको कुखुरा मात्रै मर्या भए त्यहाँ अहिले द्वन्द्व सिर्जना हुन्थ्यो। तर यस्तो कुरालाई लिएर रासोपाको क्रेज देखेर उहाँहरू डराउनु भयो।
भनेपछि यिनीहरूको मुटुदेखि लिएर खुट्टासम्म कामेको अवस्था
अब नकामेको भए सामाजिक सञ्जाल बन्द गर्नुपर्ने स्थिति आउँदैन।
होइन। बालुवाटारको र बुढा नीलकण्ठको त्यो एरियै हल्लिएछ कि क्या हो यो रासपादेखि?
72 सालको भूकम्प भन्दा पनि बढी भूकम्प चाहिँ उहाँहरूमा गइरहेछ। अब उहाँहरूको सिद्धिने बेलामा यस्तो अवस्था हुन्छ।
होइन, रवि त जेलमा छ त, सभापतिले जेलमा हालेको छ, थुनामा हालिएको अवस्था,
रवि जेलमा भए पनि नेसनल मण्डेला नि जेलमै बसेर राजनीति गरेका थिए। नेसनल मण्डेलाको दोस्रो रूप हो रवि लामिछाने, उनले पनि जेलमै बसेर राजनीति गर्छन् र यिनीहरूलाई हल्लाएर छोड्छन्। यो कुरा सबैले थाहा 84 आउनै पर्दैन, किनभने उहाँले यस्तै निरङ्कुश शासन लागू गर्दै हिँड्नुभयो भने 84 कुर्नु पर्दैन, 82मै उथल पुथल अवश्य हुन्छ।
84सम्म त अब रवि त जेलमै राख्ने हुन्छ नि।
नेपाली जनताको अधिकार खोज्दै जानुहुन्छ भने नि 82मै उथल पुथल अवश्य आउँछ। नेपाली जनताले छोड्छ नि त, छोड्दैनन् नि, किनभने आफ्नो अधिकारको कुरा जसलाई पनि चाहिन्छ। र यो सबभन्दा इम्पोर्टेन्ट सोसल मिडिया
तर सरकारले घाँस बाँस कपास त्यसपछि आएर शिक्षाहरू दिनुपर्ने अवस्था थियो, रोजगारीहरू दिनुपर्ने अवस्था थियो, त्यो पनि दिन सकेका छैनन्। एउटा सामाजिक सञ्जाल पछिल्लो समयमा यत्रो ठुलो भयङ्कर रूप लिइरहेको अवस्था छ। अब यहाँनिर दिउँसै मान्छेलाई अहिले टुको टु त उता छस् म यता छु ओहो भनेर हेर्न पाइरहेको अवस्था थियो।
पाइएछ। हजुर,
छोराछोरीहरूसँग आफ्ना आफन्तहरूसँग बोल्न पाइरहेको थियो।
गफ गर्न
अब यहाँ कन्टेन्ट क्रिएटरहरूले एउटा अब बिजनेसहरू बढाइरहेका थिए। अब यो सरकार अब
त्योभन्दा नि सबैको रोजीरोटी हेर्नुहोस् न, कतिजना युट्युबर भाइ दाजुभाइ दिदीबहिनीहरूको रोजीरोटी पनि चलेको छ, यसैबाट परिवार चलेको छ।
बिजनेसहरू पनि गएको छ नि त।
हेर्नुहोस् त, हरेक मान्छेहरूको कतिजनाको म देख्छु कतिजनाको रोजीरोटी अनलाइन सपिङबाट भइरहेछ, अनलाइनबाट उहाँहरूले बिजनेस गरिरहनु भएको छ, अनलाइनबाट आफ्नो छोराछोरी पढाइरहनु भएको छ, अनलाइनबाट उहाँहरूले आफ्नो व्यक्तिगत जिन्दगी चलाइरहनु भएको छ भने यही बन्द गरेपछि अनि हामी के गर्ने त, कहाँ जाने?
यो अनलाइनलाई झन् अनलाइनलाई त उनीहरूले नियमन ल्याएर होइन, एउटा नियम बनाएर लिएर त
हाम्रो लास्ट विकल्प के छ? होइन, छाडातन्त्रलाई म भन्छु सामाजिक सञ्जाल युज गर्न देऊ, छाडातन्त्रलाई नियन्त्रण गर।
साइबर के काम त, साइबर त्यसको लागि हेर्छ।
साइबर ब्युरो भनेकै छाडातन्त्रलाई नियन्त्रण गर्ने हो, नत्र होइन भने साइबर ब्युरोको अफिसै चाहिएन नि त। त्यसैले गर्दा छाडातन्त्रलाई रोक लगाऊ, जे मन लाग्यो त्यही पोस्ट गर्नेलाई रोक लगाऊ र रोजीरोटी खाने र यही सामाजिक सञ्जालबाट मान्छेले आफ्नो व्यक्तिगत जिन्दगी चलाइरहेछ भने यसलाई समात्नु भने चाहिँ यो चाहिँ उल्टो गन्ती हो उहाँहरूको।
अब के होला, हामी अन्तिममा छौँ मिनिमम।
हजुर, म त उहाँ सरकारमा बस्ने सरकारको
अबको राजनीति हेर्दाखेरि अब अवस्थामा छौँ। अब 35 वर्षदेखि यिनीहरूले 35 वर्षदेखि एउटा किल्ला गाडेर बसिरहेको अवस्था छ।
हजुर
अब यो अवस्थामा आउँदाखेरि पनि अब सामाजिक सञ्जाल पहिला टिकटक बन्द गरिदिए, एउटा कसैको एउटा चरित्र हत्या गर्यो भनेर टिकटक रातारात टिकटक बन्द गरिदियो होइन।
बन्द भयो।
त्यसपछि आएर अहिलेको समयमा आएर फेरि अब फेसबुकदेखि लिएर 26वटा निकायहरू बन्द गरिएको अवस्था छ।
हजुर,
अब नेपालले एउटा वैकल्पिक बाटो देखाउनु पर्ने थियो, जस्तै एप्सहरू बनाउनु पर्ने थियो। त्यसपछि निलम्बन गरेको भयो भने, नियमन गरेको भयो भने केही फरक पर्थेन।
होइन, त्यो गर्ने त उहाँहरूको क्षमतै छैन, भएको कुरा त खोज्दै जानु भएको छ। भनेपछि यसको हामीले विकल्प त अवश्य खोजिन्छ। 35 वर्षको शासनलाई उहाँहरूले तोड्न खोज्नुभयो, अब नयाँ शासन सुरु हुन्छ। त्यसैले गर्दा नै यो सबै उहाँहरूले विपरीत कुरा
भनेपछि नयाँ नयाँ व्यक्तिहरू नआइकन काम छैन।
काम नहुने भयो। त्यही भएर युवा पुस्ता
हुन त अब गल्ती नगर्नु नडराउनु भन्छ, नबिराउनु नडराउनु भन्छन्।
एकदम नै
अब अहिलेको सरकार बिराएकै कारणले गर्दाखेरि डराएको भन्ने त अब सबैलाई सामाजिक सञ्जाल हेरेदेखि लिएर सबै कुरा थाहा भइसकेको अवस्था छ भनेर आइरहेको छ भने पनि अब चाहिँ के होला?
हजुर हजुर,
अबको यो राजनीतिदेखि लिएर यो अहिलेको यो नेपालको एउटा पुरै हेर्दाखेरि अबको अवस्था र अबको राजनीतिले कतातिर लिन्छ?
अब यही पाराले जाने हो भने दयनीय हुन्छ एकदम नै। त्यसैले गर्दा यहाँ काटमारको सिर्जना हुन सक्छ। त्यस भए आउँदैन त, किनभने आफ्नो छोराछोरीसँग बोल्न पाएन भने कि बाबुआमा चुप लाएर बस्नुहुन्छ?
यो काटमार अवस्था आउन सक्छ।
युवाहरू त्यहीबाट पढ्नेदेखि लिएर हरेक कमाउनेदेखि लिएर सबै गरिरहेछन्, उहाँहरूले त्यो गर्नु पाएन भने यत्तिकै रिस हुन्छ। रिस भएपछि के गर्ने त? मान्छेले सबभन्दा ठुलो पेट हो, पेटको लागि जे पनि गर्छ। त्यसैले गर्दा सरकारमा बस्नेलाई जति सक्दो छिटो सोसल मिडियालाई सुचारू गराइदिनुहोस्, मेरो आग्रह यही छ।
सोसल मिडियालाई नियमित गर्नुहोस् र त्यसलाई चाहिँ
होइन, नराम्रो कुराहरूलाई गर्नुपर्छ, निगरानीमा राख्नुपर्छ, नियम बनाउनुहोस्, कानुन बनाउनुहोस्, त्यो कानुनको दायरामा राख्नुहोस्।
नियम बनाउनुहोस्, कानुन बनाउनुहोस्, होइन कानुन बनाउनुहोस्।
तपाईँहरूलाई वाउ वाउ भन्यो भने त तपाईँ त्यो पोस्ट नहटाउने, तपाईँहरूलाई गाली गर्यो कि त्यो पोस्ट हटाउने, तपाईँले यो निरङ्कुश गर्नु भएको छ, यो चाहिँ हामी गर्न दिँदैनौँ। चाहे तपाईँले ल गएर सबै सोसल मिडिया बन्द गर्नुहोस्, भोलि आएर तपाईँलाई गुगलले बन्द गर्यो भने के गर्नुहुन्छ त्यसपछि?
हस्, समय दिनुभयो म्याम, धन्यवाद हजुरलाई।
हस्, जय होस्।